भाषण कस्तो यार साथीहरू, स्याङ्जामा बस्ने मान्छेहरूलाई त थाङ्नामै सुताउनु लागेछ नि त हैन। रेलिङ बनाउनेहरू पनि आँडै रहेछ। जनताको कुरा सुन्छ भन्ने के ग्यारेन्टी छ? कसले ग्यारेन्टी दिने के? बुझिराखे घन्टेहरू। फ्री टिकट फ्री भिजा बिना ढेउवाके। Again it's 4 AM है साथीहरू, 4 बजे अहिले है। अनि फेरि बारी हिँडेको, अनि बारीमा गएर फेरि त्यही काम के, पानी हाल्ने काम। अनि यार निन्द्रा पुगेको छैन है, अलार्म मारी झन्डै सुतिगएछु, झन्डै 4 मात्रै बज्दैछ। र अब चाहिँ ढिलो नगरिकन सुई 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 जाने हो, अनि पानी आउन्जेलसम्म क्युरिङ गर्ने हो, पानी थाप्ने हो, त्यसपछि फेरि फर्केर आउने। 7 बजीको ड्युटी छ। आज चाहिँ साथीहरू हामी आउनु ढिलो भएछ, हेर्नु न पानी आइराखेको रहेछ है। पानी यो ड्रम भरिनु लागेछ। यहाँ परतिरको दिदीलाई सोधेको 3 बजे आयो भन्नुभयो, 1 घन्टा लेट भइसकिसकेको छ हामी। अहिले भने चाहिँ घरमा छाना लाउनु स्टार्ट गरिसकेको रहेछ है। अब मजाले क्युरिङ गर्छौँ हामी।
Many hours later.
It's a duty time and good morning to all of you and welcome back to the new episode of vlog. र अब फेरि 7 बजेको ड्युटी छ, 7 बजेको ड्युटी जोइन गर्ने, दिनभरि काम गरेको भिडियो आउँछ है त। अफिस चाहिँ आइसकिसक्यो है साथीहरू, तर हिजो मैले सामान बाइकमै बोकेर गएको थिएँ कि अहिले आउँदा त बिर्सेछु ल्याउनु। बाइकै खाली छ हेर्नु न, गाडी खाली। अब जाने फेरि सामान लिएर आउने अनि कामतिर लाग्ने है त।
A few moments later.
अब चाहिँ सामान लोड भयो क्या, हेर्नु त दुईतिर यसलाई गाडमा। ल त साथीहरू, आजको लागि पहिलो काम गर्ने एरियामा आइपुग्यौँ है, सब्जी मन्डी पुरानो बजारको। र यहाँनिर पनि हामीले बिग्रेको नेटलाई बनाउनु छ। सुरुमै बिहानको पहिलो काम। हाम्रो नेटको तार चाहिँ पुरा यता गल्लीबाट कुदेको छ है, यसरी माथि लगेको छ, धेरै माथि। र हामी पनि बाटो लाग्दिसकेका छौँ है आजको पहिलो काममा। काममा आउँदा आउँदै तपाईँहरूलाई एउटा कुरा भन्नु मन लागिहाल्यो क्या, फ्याट्टै मनमा आयो, भनिदिइहालौँ न त होइन। स्याङ्जामा तपाईँहरूले भारी बहुमतले जिताउनु भयो भने आगामी दिनमा भावी प्रधानमन्त्रीलाई स्याङ्जामा ल्याउने अठोट गर्दछु। भाषण कस्तो यार साथीहरू, स्याङ्जामा बस्ने मान्छेहरूलाई त थाङ्नामै सुताउनु लागेछ नि त होइन। कि स्याङ्जाको मान्छेहरू थाङ्नामै सुत्ने खालको छ हौ? म त छक्क परेँ यार, घन्टेको भाषण सुनेर त आमामामामा होइन। भोट माग्दाखेरि भाषण दिँदा चुनाव प्रचार गर्दाखेरि भन्नु पनि के भन्नु यार, बालेनलाई स्याङ्जामा ल्याउँछु भनेर थाङ्नामा सुताउँदैछ क्या। कि स्याङ्जालीहरू थाङ्नामै सुत्ने खालको छ हौ?
होइन होला, के हो?
बाँदर एरियामा आएर तार हेरेको, तार ठिक छ, नेट चलेको छैन। तार चाहिँ सक्लो छ है, तर नेट भने चलेको छैन। आजको सुरुको काममा नै तनाव दियो साथीहरू, बाँदरले तारै बिगार्दैछ, तारै चेन्ज गर्नुपर्ने भयो नि त अब डल्लै। यो बाँदरलाई त के भन्ने र साथीहरू, हेर्नु न, नयाँ तार यो भयो है, पुरानो तार भुइँभरि छ, बिगार्दै गएको छ। आजको लागि पहिलो काम सक्यो। We are back at another work. र अनदर वर्कमा पनि सेम इस्यु, नेट नचलेको। अनि यहाँनिर नेट बनाउनु चाहिँ आइयो साथीहरू है। मुख्य कुरा भनेको नि यहाँनिर रेलिङको काम गर्नेहरूको चाहिँ दिमागै नभएको कि नेटको तार काटेर रेलिङमा झुन्डाइदिएछ। नेटको तारको गति हेर्नु न, लुगा सुकाउने बनाइदिएछ नि सबै तार बटारेर खतम। यहाँनिर हेर्नुहोस् न साथीहरू, बिजोग रमाइलो गर्दैछ तार त हेर्नु त। यो रेलिङ बनाउनु आएको मान्छेहरू कपडा सुकाउने बनाइदिएको रहेछ यहाँनिर है पुरै। अनि त्यहाँ राखेको रोल खोलियो अरे मर्ने गरी बटार्दैछ। अनि मर्ने गरी भित्र फाइबर बटारिदिएपछि कहाँबाट नेट चलोस् हौ? रेलिङ बनाउनेहरू पनि आँडै रहेछ। Second task also complete. काम चाहिँ सक्यो। अनि दामी एउटा स्याउ दिनुभएको थियो, स्याउ पनि खाइसक्यो। अनि म त अझै त्यही कुरा दिमागमै खेलिरहेको छु साथीहरू, फ्री टिकट फ्री भिजा बिना ढेउ बाके म्याकुरी। अनि तपाईँहरूले फोटो खिच्नको लागि पनि बालेनलाई जिताइदिनु पर्ने भयो क्या। किन थाहा छ? बालेनले जित्यो भने फोटो खिच्नलाई पुर्याउने अरे क्या। भाषण पनि कस्तो कस्तो हान्छ यार मान्छेहरूले।
म त छक्क पर्छु यार, डडेलधुराका मान्छेलाई पनि थाङ्नामै सुताउने भयो यार। फोटो खिच्नु ल्याइदिन्छु भनेर चुनाव जित्ने भयो क्या। सक्नु नेपालको नेताहरू। फ्री टिकट फ्री भिजा बिना ढेउबाके स्याङ्जा र डडेलधुरा लग्ने भयो त। We are back at another location for another work. हामी यहाँनिर काम गर्न आइसकिसक्यौँ मेन रोडमा र तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ अस्ति भर्खरै नगरपालिकाले भएभरको तार काटेर पुरा पोल चिल्लो बनाएको है। अहिले तारको अवस्था हेर्नु न, यहाँ झुल्लिरहेछ पुरै। यहाँनिर तार देख्नुभयो, नगरपालिकाले यहाँ माथि बाँध्नु भनेको है। अहिले तार बाँदरले झारेर यहाँ तल छ, झुल्लिरहेछ क्या भुइँमा। अर्को लोकेसनमा आएर काम गरौँ भनेको साथीहरू। मङ्कीलाई त के भन्ने क्या, बाँदरलाई कति साह्रो दुःख दिन्छ यार साथीहरू। हेर्नु त, दुःख दिनुको पनि सीमा हुन्छ नि हो। बाँदरले चाहिँ पुरा त्यहाँनिर तार टोकिदिएको छ है। अनि त्यो टोकेको ठाउँमा मैले सोझाइदिएको थिएँ, नेट त आइसक्यो। अनि यो क्लिपबाट पनि निक्लेको थियो, यो क्लिपबाट पनि निक्लेको थियो। अनि तार चाहिँ यहाँनिर भुइँमा थियो क्या। अनि माथि हालिदिनु पर्ने छ है अब मेहनत गरेर। धन्न त्यति तार सोझाइदिँदा नेट चाहिँ आएछ, बिग्रेनछ भनौँ न। बिग्रिन त बिग्रिएको थियो, यहाँ काटाक्क यस्तो बटारिरहेको थियो, सोझाइदिएको। आउनु चाहिँ आयो। अब फेरि क्लिप हानेर तार मिलाउँछौँ। अलराइट साथीहरू, तारलाई मजाले क्लिप हानियो है पारीसम्म। अब चाहिँ बाँदरले झार्दैन कि तार। For now second work also complete.
A few moments later.
ल त फेरि अर्को लोकेसनमा आइपुग्यौँ काम गर्नको लागि। यहाँनिर चाहिँ हामीले नेट मिलाइदिनु पर्नेछ है। हाम्रो काम भनेको चाहिँ राउटर यहाँ छ है, अनि टिभीको तार यताबाट घुमाएर यता माथि लगेर यो कोठामा छ टिभी, त्यहाँसम्म पुर्याइदिनु पर्ने तार। मेहनत गरेर यहाँसम्म चाहिँ तार आयो, यहाँबाट छिरिसक्यो। अनि सरी अब यहाँनिर छ टिभी, टिभीमा सेटअप बक्समा हालिदिनु पर्ने। वर्क कम्प्लिट भयो है त। हेर्नु त, क्लिप हानेर हानेर घुमाएको पुरै। आफ्नै कार्यकर्ताले माला लगाइदिनु खोज्दा त घमण्ड गर्ने नेताले भोलिको दिनमा देशको जनताको कुरा सुन्छ भन्ने के ग्यारेन्टी छ? कसले ग्यारेन्टी दिने के? बुझिराखे घन्टेहरू।
भाई मजा आया।
अहिले चाहिँ हामी दाजुभाइ धरान 16 आइपुगेका छौँ है। धरान 16मा चाहिँ हामीले यहाँनिर टिभी समस्या हेरिदिनु पर्नेछ, तर उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे क्या बाटोमा, त्यही भएर यहाँ पर्खिरहेछौँ। आएपछि बनाउँछौँ, त्यसपछि खाना खान जान्छौँ है त। आफ्नै कार्यकर्ता अनि आफ्नै समर्थनकर्ताले माला लगाइदिँदा त लगाउनु नमान्ने नेताले भोलिको दिनमा नेपाली जनताको कुरा सुन्छ, नेपाली जनताको कुरा बुझ्छ भन्ने चाहिँ कसले ग्यारेन्टी दिने क्या? अनि घन्टेहरूले पनि यो कुरा चाहिँ बुझिराख्नु आवश्यक छ है। मान्छे चिनेर भोट दिउँ, आफ्नोलाई होइन राम्रो काम गर्नेलाई भोट दिनुपर्छ क्या। जय माटो, जय देश, जय हर्क साम्पाङ। ल त प्यारे मित्रजनहरू, यहाँनिरको टिभी समस्या पनि बनाइसक्नु भएछ है दाइले। दाइले गएर एबी केबल लगाइदिनु भएछ नयाँ, त्यसपछि भटाभट चलिहाल्यो। र भटाभट चलेसँगै अब भने हामी खाना खानु जान्छौँ यार, भोक लागिसक्यो, च्याप्नु परेन। खाना खाइवरी रेस्ट गरिवरी अहिले फेरि काममा आइसकिसक्यौँ। र अहिले कामको क्रममा चाहिँ हामी धरान 17 आइपुग्यौँ। रेलवे चोकदेखि अलिकति मासतिर अनि यहाँनिर पोल सरेको रहेछ क्या फेरि हिजोको जस्तै। अनि यहाँनिर हामीले तार मिलाउनु पर्ने भएको छ है, कतिजनाको छ थाहा छैन, बस काम गर्नुपर्ने छ हामीले। फेरि आज पनि हिजोको जस्तै परियो क्या साथीहरू। हिजो 4वटा तार केलाएको थियौँ, आज 5वटा केलाउनु पर्ने भयो। यहीँ लाग्छ 2-3 घन्टा हामीलाई। अब यो पुरै पोलै सर्ने अरे, नयाँ पोल हालेको रहेछ यता पारी, अनि यता पारी पनि हालेको रहेछ नयाँ पोल। यही नयाँ पोलमा सार्नुपर्ने तार हामीले यो पोल खोलेर त्यहाँ परिको खोलेर यता सारेर अनि फेरि त्यहाँ हालिदिनु पर्ने क्या। हेर्नुहोस् त साथीहरू, बिजोग रमाइलो पो हुँदैछ हौ यहाँ। हेर्नु त, तार निकालेर निकालेर पोल सरेको रहेछ यहाँनिर है। तार खोल्दा खोल्दा हातको अवस्था यस्तो भइसकिसक्यो, फोहोरी त्यत्तिकै भइसकिसक्यो, काम सकिँदैन है, बट्टाइ सार्नुपर्ने अवस्था आइसक्यो यहाँनिर। यहाँनिर चाहिँ तारले पुग्दैन जस्तो लागिरहेको थियो है, 150को तार नापेको ठ्याक्कै पुग्थ्यो क्या। अब चाहिँ साथीहरू पोलको बब्बाल मेहनतको काम सुरु भयो है। तार बाँध्दै बाँध्दै जाने, दाइले उता सेटिङ गर्दै जानुहुन्छ। तार मैले यहाँ परनेर सबै भुइँमा खोलेर राखिदिएको छु है। एउटा चाहिँ बाँध्दै बाँध्दै जाने हो, सिङ्गल सिङ्गल काम गर्ने हो क्या, सबै एकैचोटि गर्नु सकिँदैन। यहाँनिर नाङ्गो तार देख्नुभयो, नाङ्गो तार यति तल छ, हामीले काम गर्नुपर्छ यति माथि। खतरा जोखिम छ क्या, च्यास्स छोयो नि जिन्दगी झिरिप। एउटा तारलाई चाहिँ पोलमा हाल्ने काम चाहिँ कम्प्लिट गरियो है, माथि पुग्यो एउटा तार, अझै बाँकी छ अरू, त्यो पनि गर्दैछौँ। सेकेन्ड टास्क अल्सो कम्प्लिट। यहाँको दोस्रो तार चाहिँ यस्तो अग्लोमा हालेको छौँ क्या हामीले, हेर्नु त पहिला यो फलामको पोलमा थियो, अहिले चाहिँ परको पोलबाट सिधै घरमा। And now this is the third work for pole shifting. पोल सिफ्टिङको यो काम चाहिँ तेस्रो काम है साथीहरू। अब यसलाई पनि घुमाउने हो, मेहनत गर्ने हो अनि हालिदिने हो। हामीले तारकै साथीहरू ऊ त्यो पोलबाट निकालेर है, यो पोल बाँधेर, यो पोल बाँधेर अनि यहाँदेखि चाहिँ यता क्रसिङ क्या, हेर्नु त यो माथिको तार हो। अनि क्रसिङ गरेर पल्लो छेउ पुऱ्याइदिएको के। पल्लो छेउ पनि निकै पल्लो छेउ छ, केटाहरू अझै काम गर्दैछ अरू। र अहिले भनेको तेस्रो काम पनि सक्यो हाम्रो। फाइनल्ली पोलको काम चाहिँ सक्यो साथीहरू। पोलमा उभिँदा उभिँदा खुट्टै दुख्यो, अब चाहिँ एकछिन रेस्ट के। फ्री टिकट फ्री भिजा बिना ढेउवा के, काम गरेपछि चिया के, हेर्नु न मजाको। ल त साथीहरू, अब चाहिँ घरतिरको यात्रा है त। अब घर जाने आजको लागि ड्युटी पनि अफ, काम पनि सक्यो, बाई बाई।